यहाँको मेडिसिन खाँदाखेरि एक दुईवटा कुरा मात्रै करेलाको जुसहरू, टर्रो चिजहरू, अब त्यस्तो अमला खाए जस्तो, कोही कोही बेला कागतीको जुस, त्यस्तो धेरै सबै मेडिसिन खाँदाखेरि हो फिल छ, हो त्यस्तो छ।
ओहो ओहो, त्यो तपाईँलाई फिल भइसक्यो है?
अनि र लाउने दबाईदेखि लिएर खाने पनि सबै जडीबुटी नै छ क्या।
हजुर
यो चाहिँ एकचोटि फेरि भनिदिनु के अरे नानु यो डक्टर?
यो चाहिँ सनस्क्रिन, यो चाहिँ हातमा लगाउनु पर्यो, फेसमा लाउने त आफ्नै छ होला होइन, त्यो भए त्यसैलाई पनि फेसमा लाएर भ्याएपछि अप्लाई चाहिँ गर्नु पर्यो कि।
ए ओके, छ छ। यो चाहिँ हात खुट्टामा या?
यो फेसमै लाउने हो, तर अहिले हजुरलाई हातमै प्रब्लम भएको हुनाले हातमै लगाउनु।
ए ओके।
हो यस्तो मलाई त्यो म आएको टाइममा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो होइन। अनि गाह्रो भएको थियो, म आएको एक दुई दिन पनि मलाई यहाँबाट घर गइसके पछाडि पनि एक दिन चाहिँ ए ठिक हुने होइन होला जस्तो भइरहेको थियो। तर बिस्तारै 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 यत्रो चेन्जेस आउनु भनेको चाहिँ अब राम्रो हो होइन।
ए आज भेट्न मौका पाइयो, भाइ लिन आउनुभयो म बस्ने ठाउँमा। हाम्रो कान्छा सानो बाबु गाडी चलाउनु हुँदो रहेछ, सो प्राउड अफ you होइन। अनि गाडीभित्र भाइको सङ्घर्ष सुनियो छोटकरीमा, उहाँले कति सङ्घर्ष, कति इन्सपिरेसन भन्छ नि, एउटा मोटिभेसन क्या।
हुन्छ।
उहाँको यस्तो सङ्घर्ष सुन्दा त ओहो नेपालमा के रहेछ र होइन, दुःख सङ्घर्ष गर्नुपर्ने रहेछ, सफलता यसरी हासिल गर्नु हुँदो रहेछ भन्ने मैले त्यो पाठ सिकेँ। अनि यो गल्लीमा पसेर अनि यो पूर्णायु आयुर्वेदिक छिर्ने बित्तिकै त्यो पेसेन्ट्सहरू बिजी देखेँ नि, त्यसै मैले थाहा पाइसकेँ भाइ अलरेडी भेरी सक्सेसफुल, proud, so proud.
कस्तो लाग्यो तपाईँलाई? है, हाम्रो नेपाल आफैमा पनि सबै कुराले भरिपूर्ण छ भन्छन् होइन, अझ झन् बृहस्पतिहरू त हाम्रा यस्ता जडीबुटी औषधिहरू त यतिकै खेर गइरहेका छन्।
मेहनत गर्नुपर्ने रहेछ।
यसैलाई प्रयोग गरेर यो माध्यमबाट उहाँले विश्व बजारमा पुर्याउने उहाँको यो प्लानिङलाई के भन्नुहुन्छ?
एकदमै बधाई, शुभकामना, अझ प्रगति होइन, प्रगति उन्नति गरून् भन्ने शुभकामना दिन चाहन्छु।
दर्शकवृन्द, यति बेला हामी पुरानो बानेश्वर भीमसेन गोलामा रहेको पूर्णायु आयुर्वेद हस्पिटलमा छौँ। यति बेला यहाँ आयुर्वेद सम्बन्धी धेरै बिरामीहरूको उपचार भइरहेको छ। सँगै हाम्री चेली यति बेला यहाँ उपचार गर्न आउनुभएको रहेछ, उहाँसँग जोडिँदैछौँ। नमस्ते, हजुरको परिचय दिनुहोस् त,
नमस्ते, मेरो नाम चाहिँ शीतल गिरी,
कहाँदेखि आउनुभयो तपाईँ?
म यहीँबाट हो, काठमाडौँ नै बस्छु अहिले, सो यहीँबाट नजिकैबाट हो।
ए, उपचारको लागि आउनुभयो हो पूर्णायु आयुर्वेद हस्पिटल?
हजुर हजुर हो, उपचारकै लागि।
ए, कति समयदेखि अनि यो आयुर्वेद हस्पिटलमा कसरी आउनुभयो?
आयुर्वेद भन्दाखेरि मैले पूर्ण आयुर्को चाहिँ टिकटकमा देखिरहेको थिएँ, एडहरू भिडियोजहरू आइरहेको थियो। अनि त्यही भिडियोजहरू आउँदा आउँदै अब धेरैवटा हस्पिटल गइसकेको थियो नि त, अब त्यही उपचारको लागि। अनि अब मेडिकलले चाहिँ धेरैवटा ठाउँमा गएर अब राम्रो उपचार नभए पछाडि अब आयुर्वेदलाई विश्वास गरेर एकचोटि आऊँ न त, एकचोटि गरौँ भन्दाखेरि चाहिँ यहाँनिर आइपुगेको पूर्ण आयुर्मा।
कति दिन भयो यहाँ आउनुभएको? उपचार कसरी भइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई?
मेरो अब यो चाहिँ फलोअपमा आएको हो, म सेकेन्ड टाइम भनौँ न। म अस्ति फर्स्ट टाइम आएको थिएँ र 15 दिन भयो।
हजुर,
15 दिन 20 दिनको अन्तरालमा चाहिँ मलाई उहाँहरूले चेकअप गरिसके पछाडि पूर्ण आयुर्को मेडिसिन, I mean आयुर्वेदमा गइसके पछाडि पूर्ण आयुर्ले चाहिँ एकदमै राम्रो राम्रो ट्रिटमेन्ट गराइदिनु भएको छ र धेरै राम्रो भएको छ, मेरो हेल्थ चाहिँ राम्रो भएको छ भनौँ न।
भनेपछि यहाँ पूर्णायु आयुर्वेद हस्पिटलका डाक्टरहरूले राम्रो सेवा गरिरहनु भएको छ।
डक्टरहरू एकदमै राम्रो हुनुहुँदो रहेछ। अब थाहा थिएन होइन, राम्रो राम्रो डक्टर यहाँ पनि हुनुहुँदो रहेछ। अब आयुर्वेद भन्ने मजाले थाहा थिएन, तर यहाँ आइसके पछाडि चाहिँ धेरै राम्रो रहेछ। हजुर
जस्तै तपाईँ त यङ पनि हुनुहुन्छ, काठमाडौँ सहर नेपालकै राजधानीमा छौँ हामी होइन?
हजुर हजुर हजुर
यति बेला जस्तै हजारौँ हस्पिटलहरू छन्, आयुर्वेद हस्पिटल पनि पछिल्लो समय धेरै छन् होइन, यस्ता आयुर्वेद उपचार विधिहरू पनि धेरै भइरहेछ।
हजुर।
तपाईँले बुझेअनुसार एलोपेथिक र आयुर्वेदमा चाहिँ सायद के फरक जस्तो लाग्छ तपाईँलाई?
कस्तो गाह्रो क्वेसन भन्दा नि अब यस्तो हुँदो रहेछ के अरे, मैले धेरैवटा हस्पिटल गएँ अघि पनि भनेँ नि त। अब मेडिकलले चाहिँ अब एलोपेथिक र होमियोपेथिक होइन, त्यही हुन्छ दुइटा। अनि अब डक्टरको मेडिसिन खाँदाखेरि चाहिँ पेन किलर, एन्टिबायोटिक्स, अनि त्यस पछाडि धेरैवटा हुन्छ नि त।
हजुर,
अनि त्यसले फेरि कोही कोही बेला आफूलाई ग्यास्ट्रिक गराउने, अनि अन्त त्यो प्यारासिटामल अब पेन किलर यस्तो खाँदा खाँदा हेल्थलाई अलिक नराम्रो पनि हुँदो रहेछ होइन। अनि अब त्यसरी नराम्रो हुँदो रहेछ। अब तर पूर्ण आयुर्मा आयुर्वेदिकमा आएपछि चाहिँ आयुर्वेदमा चाहिँ अब जडीबुटी, अब हो जडीबुटीले नै अब कतिवटा छ यहाँनिर होइन, म एक्सप्लेन गर्न सक्दिनँ, यहाँ जो आउनुहुन्छ उहाँले देख्नु नै भएको छ नि त।
ओहो।
अनि एकदमै एकदमै धेरै जेको पनि छ क्या उपचार। म चाहिँ सोच्थेँ अब यहाँनिर चाहिँ अब क्यान्सरदेखि लिएर अब यहाँनिर ग्यास्ट्रिकदेखि लिएर पाइल्सदेखि लिएर के चाहिँ छैन होइन, सबैलाई निको पनि पार्नु भएको रहेछ र रिभ्यू पनि एकदमै राम्रो छ नि त।
है।
अनि त्यो भएको भएर म आएँ र मैले यत्रो दिनको अन्तरालमा चाहिँ यहीँ पूर्ण आयुर्वेदिकले नै ठिक राम्रै भइरहेछ, राम्रै भयो। अनि त्यस पछाडि डक्टरको मेडिसिनहरू एकदमै धेरै हुने, अनि आफूलाई गाह्रो हुने, खाइसके पछाडि आज खायो भोलि पर्सि फेरि ग्यास्ट्रिक हुने, गाह्रो हुने होइन।
ओहो।
अनि अब धेरै हुन्छ नि त मेडिसिन, तर यहाँनिर चाहिँ अब मिलाएर सबै कुरा आफ्नो हेल्थलाई आफ्नो के छ एक्ज्याक्टली मलाई के भएको हो, मलाई कुन मेडिसिनले ठिक हुन्छ र कति गाह्रो भएको छ भनेर सबै मिलाएर दिनुभएर चाहिँ एकदमै राम्रो छ। हो
जस्तै हाम्रो नेपाल यत्तिकै पनि बृहस्पतिले भरिएको जडीबुटी नै जडीबुटी छ। हाम्रो घरमा कौसीमा होइन त करेसाबारीमा पनि त औषधिहरू हुन्छन्।
हो हो
यहाँ आइसकेपछि चाहिँ तपाईँले त्यो घरमा तुलसीको पत्ता विभिन्न खालका जडीबुटीहरू सम्झिनुभयो?
हो। अब यो कुरामा चाहिँ मलाई पहिला अब नर्मली अब एलर्जीहरू हुँदाखेरि नाकको स्टिम गर्दाखेरि स्टिम लिँदाखेरि थाहा थिएन, तर यहाँको डक्टरले चाहिँ मलाई के भन्नुभयो भने तुलसीको पत्ता हाल्ने, ज्वानो हाल्ने, आफ्नै घरमा अब बेसार हल्दी भनौँ न, त्यति तिनवटा हालेर पनि बाफ लिँदा एलर्जीलाई एकदमै राम्रो हुन्छ भन्छु नि त।
ओहो। आहा आहा। हजुर
अनि अब यही कुरा अगाडि त थाहा थिएन नि त।
हजुर।
अब मेडिकल्ली त अब अरू डक्टरहरूले कति ठुल्ठुलो अब जस्तै हस्पिटलहरू जाँदाखेरि उहाँहरूले त्यस्तो भन्नुहुन्न थियो, तर यहाँनिर त्यस्तो भन्नुभयो र त्यो ठ्याक्क हजुर यहाँको डक्टरले त्यसरी भनिसक्दाखेरि मैले त्यसरी नै स्टिम लिएको होइन।
हो हो।
अब एलर्जी अलिअलि नाकको डस्ट एलर्जीहरू हुँदा पनि एकदमै कति सबै घरमै हुने क्या, घरमै हुने कुराले पनि हामीलाई ठिक हुँदो रहेछ,
ए हजुर। हामीले जानेका छैनौँ होइन।
हामीलाई थाहा रहेन रहेछ कतिवटा कुराहरू।
आहा आहा।
तर अब यही कुरामा बाहिर गएर के स्टिम लिने भन्दाखेरि कति मेडिकलबाट के दिनुहुन्छ, ड्रपहरू दिनुहुन्छ, त्यसले हामीलाई राम्रो गर्दैन। तर घरमै भएको कुराहरूले पनि यति राम्रो चाहिँ हुँदो रहेछ।
आयुर्वेदले चाहिँ उपचार विधि अलि यसको चाहिँ लामो प्रक्रिया हुन्छ पनि भन्छन्। तपाईँले कतिको अनुभव गर्नुभयो? 15-20 दिन त तपाईँ पनि उपचाररत हुनुहुन्छ।
हो, यस्तो मलाई त्यो म आएको टाइममा चाहिँ मलाई एकदमै गाह्रो भएको थियो होइन। अनि गाह्रो भएको थियो, म आएको एक दुई दिन पनि मलाई यहाँबाट घर गइसके पछाडि पनि एक दिन चाहिँ ए ठिक हुने होइन होला त्यस्तो भइरहेको थियो। तर बिस्तारै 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 यत्रो चेन्जेस आउनु भनेको चाहिँ अब राम्रो हो होइन। 15-20 दिनको अन्तरालमा जसरी मलाई पहिला अब जति हुन्थ्यो त्योभन्दा एकदमै कम छैन नै भनौँ न। अब 15-20 दिनमा यति भयो भनेपछि अझै एकदेखि 2 महिनामा त I hope सबै राम्रो हुन्छ।
सम्पूर्ण नेपाली देश विदेशमा हुनुहुन्छ, उहाँहरूलाई सल्लाह सुझाव के छ तपाईँको आयुर्वेद उपचार सम्बन्धी?
आयुर्वेद सबैजनाले अब चाहिँ एकचोटि आएर आयुर्वेदलाई बुझेर आयुर्वेद फलो गरेको एकदमै बेस्ट।
आफ्नै घरका जडीबुटीहरू पनि आफ्नै करेसाबारीका होइन, खेतबारी जङ्गलका।
आफ्नै आफ्नै घरमा भए यहाँको मेडिसिन खाँदाखेरि एक दुईवटा कुरामा त्यही करेलाको जुसहरू, टर्रो चिजहरू, अब त्यस्तो अमला खाए जस्तो, कोही कोही बेला कागतीको जुस, त्यस्तो धेरै सबै मेडिसिन खाँदाखेरि हो फिल छ, हो त्यस्तो छ।
ओहो ओहो। त्यो तपाईँलाई फेल भइसक्यो है?
अनि र लाउने दबाईदेखि लिएर खाने पनि सबै जडीबुटी नै छ क्या, केही छैन जस्तो बाहिरको छैन होइन।
हजुर हजुर।
अनि सबै आयुर्वेदमा जे जे छ सबै नै रहेछ। अनि म हेर्छु नि त, रिसर्च गर्छु होइन, अनि रिसर्च गर्दाखेरि पनि सबै राम्रो, सेफ क्या, नो साइड इफेक्ट्स, नो। अब कतिवटा तितो दबाईहरू खाएपछि ला प्रेसर लो हुन्छ होला भनिन्छ नि अब जस्तो हस्पिटलको मेडिसिनले, तर यहाँको खाँदाखेरि केही छैन क्या, त्यस्तो केही नै, सप्लिमेन्ट्स खाए जस्तै हो क्या।
केही छैन है?
अब फ्रुट्स खान्छौँ होइन, बडीको लागि पानी पिउँछौँ कति धेरै, अनि अब जस्तै मल्टिभाइटामिन्सहरू हुन्छ नि, सबै यो सप्लिमेन्ट चाहिँ जस्तो छ क्या, राम्रै छ, सेफ छ क्या, मजा आउँछ।
ओहो। है, तपाईँलाई सुस्वास्थ्य लाभको शुभकामना।
हजुर, thank you, thank you so much.
हस्
अनि पूर्णाहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र डक्टरहरू पनि यहाँको एकदमै राम्रो हुनुहुन्छ, सबैजना एकचोटि आएर भिजिट गरिदिनु होला।
हस् त तपाईँ उपचार गर्न आउनुभएको थियो, तपाईँसँग थोरै छोटो मिठो समय लियौँ।
हजुर,
हामीलाई यो समय दिनुभएकोमा पनि विशेष विशेष धन्यवाद।
हजुरलाई पनि thank you so much.